एकदम म अब उयो गर्छु,
घाम लागेको छ तर सकेन शान्ति।
म त
यहाँ त अहिले यस्तो हप भयो।
है, राम्रो त अन्त, बडा राम्रो हुन्छ। भगवान्ले तपाईँलाई एकदमै राम्रो गर्छ।
तपाईँलाई धन्यवाद भयो नि हौ, कति खुसी लागेर मलाई त धुमधाम भयो, अचम्म भयो।
हो नि।
भगवान् आएको जस्तो लाग्यो। पर बाटोमा बस्दा बस्दा बस्दा।
होइन, तपाईँ एकदम मलाई खुसी, तपाईँहरूलाई भन्दा बेसी मलाई खुसी लाग्यो तपाईँ एजको
मलाई पनि खुसी लाग्यो। को अब मेरो कोही त छैन, को थियो र अब तपाईँ आउनुहुन्न र मलाई।
लड्छ माइजू, बस्नु। विशेष गरेर है दार्जिलिङ हितैशी साथी एनजिओको संस्थाबाट आउनुभएका है हाम्रा ग्रुप है, जो उहाँ चाहिँ यो सन्तमाया छेत्रीलाई चाहिँ एउटा सहयोगको निम्ति है उहाँहरू आउनुभएको छ र उहाँ झन्डै 103 वर्ष पुग्नु भएको छ र उहाँलाई चाहिँ त्यो ग्रुपले चाहिँ जुन ग्रुपले चाहिँ यति राम्रोसँग उहाँलाई हेल्प दिनुभयो है, त्यसको लागि चाहिँ ग्रुपलाई धेरै धेरै धन्यवाद। र उहाँ पनि यति साह्रो खुसी हुनुभयो है, यसको जुन ग्रुपले उहाँलाई हेल्प गरेको उसमा है उहाँ यति खुसी हुनुभयो र यसको निम्ति धेरै धेरै अब धन्यवाद, हितैशी साथीलाई धन्यवाद दिन चाहन्छु। र उहाँलाई चाहिँ हितैशी साथीको साथी एनजिओ मार्फत चाहिँ उहाँलाई पेन्सनको रूपमा है उहाँलाई जुन हेल्प गर्नु भएको छ र अप्रेलदेखि चाहिँ उहाँलाई विगत अप्रेलदेखि चाहिँ उहाँलाई हेल्प सहयोग गर्नु भएको छ, त्यसको निम्ति पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको सुस्वास्थ्यको कामना गर्दै है यो मेरो सानो
सोनादा ब्रान्च दार्जिलिङ मिलेर नै उहाँलाई हामी दिने र यो महिना चाहिँ हामीले अप्रेल, मे, जुनको पर मन्थ 500 गरेर चाहिँ उहाँलाई हामीले पेन्सन दियौँ र तीन तीन महिनामै जसरी गभर्मेन्टको पेन्सन आउँछ त्यस्तै प्रकारले नै हामी उहाँलाई त्यो सहुलियत चाहिँ दिने। जबसम्म चाहिँ उहाँको कुनै पनि गभर्मेन्टबाट उहाँले सहुलियत पाउनुहुन्न तबसम्म हामी हितैषी साथीले नै उहाँलाई सहायता गर्ने हामी वचन।
डबलै होस्, साह्रो उयो हुन्छ होला कि?
बिहान उज्यालो खस्दै त म त बारीमा हुन्छ।
त्यसो त स्वास्थ्य त है।
बेलुका घाम नअस्ताइन्जेलसम्म बारीमै हुन्छ। 3 वर्षको मकै फलेर पनि सबै उहाँले गर्नुभयो। यहाँ तल्लोपट्टिको बाटो मुनि पनि उसको बारी नै, उहाँकै बारी सबै उहाँले गर्नुभयो।
सचिव महोदय, हितैषी साथीका एनजिओका हाम्रा एक्जिक्युटिभ सेन्ट्रल कमिटीका हाम्रा सम्पूर्ण यहाँ हाम्रा नानीहरू, भाइ बहिनीहरू, साथै हितैषी साथी सेन्ट्रल कमिटीको मेम्बर पनि हुनुहुन्छ, जस्तो हाम्रा सोनादा ब्रान्चका सभाध्यक्ष हाम्रो पालाजी, त्यसरी नै यहाँ सर हुनुहुन्छ सेन्ट्रल कमिटी मेम्बर, त्यसरी नै यहाँ हाम्रो सरहरू हुनुहुन्छ। उहाँहरू प्रायः नै पालाजीलाई त चिन्नुहुन्छ, तर हाम्रो अहोभाग्य हो, सौभाग्य पनि हो, हामीहरूसित हाम्रा रिटायर प्रिन्सिपल सेन्ट्रल स्कुल सोनादाका सर पनि हामीहरूसित आउनुभएको छ। उहाँ पनि हाम्रा हितैषी मित्रसित जोडिनु भएको छ। उहाँ वेल एउटा क्वालिफाइड रिटायर अफसरै हुनुहुन्छ। उहाँ पनि हामीसित जोडिनु भएको छ, हामी साथमै हुनुहुन्छ। र अझै पनि हाम्रो साथीहरू थियो, हाम्रो उदय सरहरू आज कारणवश आउनु सकेन। हाम्रो के अरे बिन्दु म्याडम सेक्रेटरी पनि
पर मन्थ दिने प्रावधान थियो र हामी यो जिटिएमा पनि हामीले प्रपोजल राख्नुपर्छ भनेर हामी सबैजना सोनादा दार्जिलिङ हामी सिङताम शाखा बसेर चाहिँ हामीले एउटा कुरा गरेको थियौँ। तर यो भोटको माहौलले गर्दा हार्ने र जित्नेले गर्दा त्यो स्थगित भइरहेको छ है। जे होस्, त्यो जब म डिपार्टमेन्टमा थिएँ, डिपार्टमेन्टमा हुँदाखेरि चाहिँ मैले कोटा बढाउनुलाई चाहिँ धेरै लेखापढी गरेँ, तर त्यसको अब केही चाहिँ उयो भएन। अब नयाँ आउने यहाँ दार्जिलिङको अब नयाँ को आउँछ को बस्छ त्यो केही फिक्स नभएकोले गर्दा अहिले हामीले केही गर्नु सकेको छैनौँ। र पनि हामी अब सबैजना मजाले शान्ति होस्, त्यहाँदेखि एमएलए एमपीलाई पनि भेटेर यो कुरोहरू चाहिँ हामी हितैशी साथीको तर्फबाट चाहिँ हामी एकदम उहाँलाई पर्सनल्ली भेटेर हामी यो प्रपोजल राख्ने। र अहिले हालमा चाहिँ आजको दिनमा चाहिँ हामीले दार्जिलिङ शाखा हितैशी साथीबाट नै उहाँलाई अप्रेलदेखिको जुनसम्मको चाहिँ 500 गरेर जबसम्म गभर्मेन्ट अथवा के अरे जिटिएबाट
कस्तो लागिरहेको छ? मलाई खुसी लागिरहेको छ नि।
हजुर।
अब कहिले यसरी नआउने, कहाँ आउने, म बारीतिर बसिरहन्थेँ, को आउँथ्यो को जान्थ्यो थाहै हुन्थेन।
हजुर।
झन् आज अघि ढुके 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 फर्केर आएँ, आउँदैन क्या हो भने दुईवटा पिकअप गइसक्यो आउँदैन। फेरि आएँ, फेरि भानिज गएँ, फेरि म गएँ। अन्त औ भानिज खोइ आउँदैन त, नसुताउ तिमी गएर घरमा बस्दा गएर आउँदैछ अरे, यहाँ बसेर हेरिरहेको हो। कति खुसी भयो नि हौ।
तपाईँ खुसी हुनुभयो?
हत्तेरी भएर मेरो वृद्ध अवस्थामा यसरी कोहीले आएको थिएन, कसले भन्ने, म बोल्नु पनि जान्दिनँ, बात मार्नु पनि जान्दिनँ, पढेको छुइनँ उहिलेदेखि।
तपाईँ
अन्त आउँदा त खुसी लाग्दैन। अहिले पो बोलिराख्नुपर्छ, भोलि मरेपछि बोल्दै बोल्दै त्यति बोल्छ र, अहिले बोल्यो भने त जान्छ भोलि मर्छ।
हो त हजुर। अनि आमा सुन्नुहोस्, तपाईँले उहाँ छोरा शुक्र सरले है, आरकेएसपीको शुक्र सरले तपाईँलाई एउटा आमा सोचेर तपाईँलाई एउटा है उहाँलाई के भन्नुहुन्छ उहाँलाई?
खुसी र आमै जान्छ पठाइदिएछ सबै खबर देखेकै छैन बिचरा उसले है। आशीर्वाद दिन्छु नि, त्यही के दिनु, आशीर्वाद दिन्छु, के दिनु र है, आशीर्वाद हो। मैले नदेखि उनीहरूले सम्झेर पठाएपछि है यसरी दिनु परोस् न। कहिले मुनिबाट हात थाप्नु न, सबै माथिबाटै होस्, हामीले यसो गर्नु नपरोस् हो। एउटा कुरा यसो गरेको राम्रो भयो, यसो गरेको दिएको हो, यसो गरेको त माथिबाट आउँछ नि, माथिबाट मलाई दिन्छ हो, मैले थापेँ नि, वृद्ध अवस्थामा थाप्नै पर्यो, माग्नु चाहिँ हुँदैन।
गुड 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 गुड, राम्रो भन्नुभयो। हो नि, थाप्नै पऱ्यो।
दियो भने खुसी, आफू खुसीले दिएको हो, खुसीले दिएको कुरो भगवान् जतिको थाप्नुपर्छ।
हुँदैन हुँदैन।
माग्यो भने माग्ने भने राम्रो होइन, दिएको हो।
होइन होइन, यो मागेको होइन, यो एकदम।